सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष पेश। अब नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने बाटो खुला। शपथ ग्रहण चैत्र 12 गते गर्ने तयारी। लुम्बिनी प्रदेशको तराईका जिल्लाहरूमा भोलि तीव्र गतिको हावाहुरी चल्ने प्रक्षेपण। यसबाट बच्न आवश्यक सावधानी अपनाउन नागरिकहरूलाई सुझाव। प्रधानमन्त्री सुशीला कार्कीद्वारा कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको भ्रमण। कठिन भूगोल र परिस्थितिका बीच निर्वाचन सफल बनाएकोमा सबैलाई धन्यवाद ज्ञापन। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ निर्वाचित 110 सांसदलाई प्रमाणपत्र प्रदान। जनताको अवस्था बदल्ने सांसदहरूको प्रतिक्रिया। र सामूहिक बलात्कारपछि हत्या गरिएकी निशा विकको न्यायको लागि देशका विभिन्न स्थानमा प्रदर्शन जारी। कञ्चनपुरमा पनि युवा विद्यार्थीहरूको विरोध। समाचार अब विस्तारमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार गठन गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। आयोगले आज राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेको हो। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले प्रतिवेदनको प्रतिलिपि नेपाल सरकार र संघीय संसद सचिवालयलाई पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा भोलि प्रकाशित गर्ने निश्चित भइसकेको आयोगले जनाएको छ। यससँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास गर्ने र संसद सचिवालयले शपथ लगायतका काम गर्ने बाटो खुलेको छ। संघीय संसद सचिवालयले चैत्र 12 गते 2 बजे नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय गरिसकेको जानकारी प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिनुभएको छ। फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहज बहुमत ल्याएको छ। 182 सिट जितेको रासोपाले एकल सरकार बनाउने तयारी गरेको छ। पार्टीले निर्वाचनको क्रममा नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता समक्ष गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति यसैलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। जल तथा मौसम विज्ञान विभागले भोलि शुक्रबार लुम्बिनी र पर्सि शनिबार कोशी प्रदेशमा तीव्र हावाहुरीको सम्भावना रहेको जनाएको छ। विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले निकालेको सूचनामा भोलि दाङ र नेपालगञ्ज सहित लुम्बिनी प्रदेशका तराई क्षेत्रका आसपासका जिल्लाहरूमा तीव्र हावा चल्ने उल्लेख छ। महाशाखाको अनुसार झन्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने हावाहुरीको कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहन सक्नेछ। महाशाखाले सतर्कता अपनाउन सबैलाई अनुरोध पनि गरेको छ। आउँदो 3 दिन देशका विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित वर्षा तथा हिमपातको सम्भावना रहेको छ। भोलि विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भेगमा ठूलो वर्षा र हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस विषयमा थप जानकारीका लागि जल तथा मौसम कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रामप्रसादजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो हामीले भर्खरै मात्रामा समाचार प्रसारण गऱ्यौँ, भोलि शुक्रबार लुम्बिनी प्रदेश र विशेष गरी कोशी प्रदेशमा तीव्र गतिमा हावाहुरी चल्ने भन्ने सन्दर्भ, यो लुम्बिनी प्रदेशलाई सङ्केत गरेर भन्दाखेरि चाहिँ यो हावाहुरी कस्तो प्रकारको हावाहुरी हो र यो जोखिमको दृष्टिले कतिको खतरनाक देखिन्छ यो?
प्रश्नका लागि धन्यवाद। यो अब प्रिमनसुनको समय हो। प्रिमनसुनको समय अक्सर गरेर चैत वैशाख जेठको समयमा हावाहुरी, चट्याङ र चट्याङ सहितको वर्षा हुने सामान्य कुरा हो र यो समयमा वर्षेनी चाहिँ चैत वैशाख जेठ महिनामा चाहिँ हावाहुरी आउने गर्दछ। यो अक्सर गरेर 20 मिटर पर सेकेन्डभन्दा बढी हावा चल्यो भने त्यसलाई चाहिँ अलिकति जोखिमजन्य हावाहुरीको रूपमा लिइन्छ। यद्यपि जुन अब दिउँसो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान आयो, लुम्बिनी प्रदेशको नेपालगञ्ज, दाङ लगायतका तराईका भूभागहरूमा हावाहुरी चल्ने भन्ने कुरा आयो, त्यो चाहिँ जोखिमजन्य हावाहुरीको विषय हो। यद्यपि यो पूर्वानुमान र वायुमण्डलीय जो प्रणाली छ त्यो प्रणालीमा आफैमा चलायमान र गतिशील रहने हुँदा त्यो पूर्वानुमानमा जुन जोखिमको स्तर छ त्यो जोखिम स्तर चाहिँ घट्न पनि सक्ने चाहिँ स्थिति देखिन्छ, किनभने वायुमण्डल अस्थिर छ र अहिलेको अवस्थामा खास गरी पश्चिमी वायुको प्रभाव, पश्चिम न्यून चापीय प्रणालीको प्रभाव रहेको हुनाले चाहिँ यो हावाहुरीको अवस्था आएको हो र जोखिमको हिसाबले चाहिँ अब मध्याह्नतिर चाहिँ अब हावाहुरीको चाहिँ जोखिमको अवस्था चाहिँ रहेको छ।
जस्तो यो लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि पनि यो सबै जिल्लाहरूमा यसको प्रभाव रहन्छ कि दाङ अथवा नेपालगञ्ज लगायतका जिल्लामा मात्रै यसको प्रभाव रहने देखिन्छ, के छ?
अब यो विशेष गरी तराईका भागहरूमा चाहिँ हावाहुरीको चाहिँ सम्भावना रहन्छ। यद्यपि अहिलेको प्रणाली अनुसार अब पहाडी जिल्लाहरूमा पनि हावाहुरी, असिना र चट्याङ सहितको चाहिँ वर्षा चाहिँ हुन सक्छ।
जस्तो अब यो हावाहुरी किन चल्छ भन्ने कुरा पनि थोरै आम जनताले बुझ्ने गरेर अलिकति प्रश्न पारिदिनुहोस् न। हुन त तपाईँले अगाडि पनि जानकारी गराउनु भयो।
एकदमै यो हावाहुरी विशेष गरी अहिले गर्मीको मौसम सुरु भएको छ। अहिले अक्सर गरी तराईका जिल्लाहरूमा चाहिँ 32 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम रहेको अवस्था छ र दिउँसोमा तापक्रम बढ्दै जाने, जसले गर्दाखेरि चाहिँ पृथ्वीको सतह बढी तातो हुने र माथिल्लो सतह चाहिँ चिसो हुने, यो चाहिँ तापक्रमको चाहिँ विविधताको कारणले गर्दाखेरि वायुमण्डलमा एक किसिमको अस्थिरता कायम गर्छ। त्यो अस्थिरताले गर्दाखेरि चाहिँ मध्याह्न या अपराह्नपछि चाहिँ हावाहुरी चाहिँ चल्ने गर्दछ यो समयमा।
अब यो हावाहुरीको कुरा गरिराख्दाखेरि चाहिँ भोलि बिहानतिर हुन्छ, दिउँसोतिर हुन्छ अथवा बेलुकीतिर हुन्छ, यो समयलाई ठ्याक्क भन्न सक्ने स्थिति छ अहिले?
अवश्य पनि यो हावाहुरीको चाहिँ पूर्वानुमान गर्न आफैमा एउटा चुनौतीपूर्ण कुरा छ र यो प्रिमनसुनको समयमा अक्सर जस्तो हावाहुरीको समय चाहिँ अपराह्न पछि चाहिँ चल्ने देखिन्छ। भोलि र पर्सिको अवस्था पनि केमा फरक पर्छ भन्दाखेरि यो जुन पश्चिमी तर्फबाट जुन चाहिँ प्रणाली आइरहेको छ त्यो प्रणाली चाहिँ आज रातिदेखि सक्रिय हुने अवस्था छ, जसले गर्दा भोलि दिउँसोतिर चाहिँ यो हावाहुरी, मेघगर्जन, चट्याङ सहितको अवस्था चाहिँ देखिन्छ। यद्यपि यो हावाहुरीको जुन किसिमको चाहिँ पूर्वानुमान भएको छ त्यो अनुसार चाहिँ हामीले आत्तिनुपर्ने अवस्था चाहिँ छैन, किनभने पूर्वानुमान आफैमा चाहिँ एउटा सावधानी अपनाउनुपर्छ भन्नुको लागि दिइने पूर्व सूचना हो। त्यही भएर यसमा चाहिँ नआत्तिकन आफूले चाहिँ सावधानीका उपायहरू चाहिँ अपनाउनुमा चाहिँ म जोड दिन चाहन्छु।
जस्तो यो अब प्री मनसुनको कुरा गरिराख्दाखेरि चाहिँ प्री मनसुनको प्रभाव चाहिँ यो वर्ष कस्तो रहने सङ्केत देखा परेको छ? जस्तो विगतका वर्षहरू जस्तो खडेरीको कुराहरू होला अथवा वर्षाको प्रभावका कुराहरू होला, कस्तो देखिन्छ अहिले?
प्रिमनसुनको अवधिको यो वर्षको हेर्ने हो भने यो वर्ष चाहिँ अक्सर गरी अब प्रिमनसुनको जुन वर्षा छ त्यो वर्षाको चाहिँ अनिश्चितता चाहिँ बढी हुन्छ। पूर्वानुमान गर्न चाहिँ अलिकति कठिन छ। यसमा चाहिँ अहिलेको वर्षको प्रिमनसुनको समयमा चाहिँ वर्षा चाहिँ राम्रै हुने चाहिँ आकलन चाहिँ विभिन्न हाम्रो मौसमी प्रारूपहरूले दिएको अवस्था चाहिँ छ। यद्यपि यसको साथसाथै तापक्रम पनि बढ्दै जाने र यो चाहिँ जुन लुका कुरा छ, तातो हावा चल्ने कुरा छ, त्यो पनि सँगसँगै जान्छ। र यद्यपि यो समयको वर्षा चाहिँ आधी घन्टा वा एक घन्टाको अवधिमा पनि धेरै वर्षा हुने, त्यो कारणले गर्दा औसतमा चाहिँ वर्षा ठिकै परे पनि चाहिँ सँगसँगै हाम्रो चाहिँ यो सुक्खाजन्य एक्टिभिटी पनि रहने नै हुन्छ।
यो सुक्खाजन्य एक्टिभिटीको कुरा गर्नुभयो, कर्णाली र सुदूरपश्चिममा अलिक बढी देखिन्छ यो प्री मनसुनको अवधिमा, यसपटक चाहिँ कस्तो देखिन्छ यो के अरे कर्णाली र सुदूरपश्चिमको कुरा गर्दाखेरि?
यो वर्ष चाहिँ अब कुरा गर्ने हो भने यो प्रिमनसुनको समयमा गत वर्षभन्दा अलिकति राम्रो हुन्छ भन्ने चाहिँ पूर्वानुमान चाहिँ छ। यद्यपि मैले अघि नै भने प्रिमनसुनको समयको पूर्वानुमान चाहिँ आफैमा चुनौतीपूर्ण भएको हुनाले यसको चाहिँ सत्यतामा चाहिँ केही कमी पनि हो, यो चाहिँ पूर्वानुमान गरे अनुसार नहुन पनि सक्छ।
हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जल तथा मौसम कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थी। हामीसँग प्रत्यक्ष जानकारीका लागि भोलि लुम्बिनी प्रदेश र कोशी प्रदेशमा तीव्र गतिको हावाहुरी चल्ने भन्ने जुन पूर्वानुमान छ, जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको छ, त्यससँग सम्बन्धित हामीलाई जानकारीका लागि जोडिनु भएको थियो। अब अन्य प्रसङ्ग। प्रधानमन्त्री सुशीला कार्कीले आज कर्णाली प्रदेशको अनौपचारिक भ्रमण गर्नुभएको छ। यस अवसरमा प्रधानमन्त्रीले रारातालको पनि अवलोकन गर्नुभएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्वक सम्पन्न भएकोमा मतदाता, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई धन्यवाद दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफल पार्न भूमिका खेल्ने कर्मचारी, सुरक्षाकर्मी, स्थानीय सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। त्यस अवसरमा जिल्ला स्तरीय सुरक्षा प्रमुखहरूसँग पनि अन्तर्क्रिया गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले सीमित स्रोत साधन र कठिन भूगोलका बावजुद पनि प्रभावकारी समन्वय र प्रतिबद्धताको साथ निर्वाचन सम्पन्न गराएको भन्दै सुरक्षा निकाय र कर्मचारीको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री कार्कीले देशले कठिन परिस्थितिमा पनि लोकतान्त्रिक अभ्यासलाई सफल बनाएको भन्दै यसको श्रेय सबै नेपाली जनतालाई जाने उल्लेख गर्नुभयो। साथै प्रधानमन्त्री कार्कीले जुम्ला स्थित कर्णाली प्राविधिक शिक्षालयको पनि अवलोकन गर्नुभएको थियो। यसअघि उहाँले पोखरा र मुक्तिनाथको पनि भ्रमण गर्नुभएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले आज समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको हो। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद अवस्थी, निर्वाचन आयुक्त द्वय डाक्टर जानुका कुमारी तुलाधर र सगुन शमशेर जबराले प्रमाणपत्र वितरण गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फ निर्वाचित भएका 165 जनाले यसअघि नै प्रमाणपत्र पाइसकेका छन्। चुनावबाट 6वटा राजनीतिक दल राष्ट्रिय दलका रूपमा आएका छन्। 182 सिटसहित रासोपा सबैभन्दा ठूलो दल भएको छ भने नेपाली काङ्ग्रेस 38 सिटसहित दोस्रो, 25 सिटसहित नेकपा एमाले तेस्रो र 17 सिटसहित नेपाली कम्युनिस्ट पार्टी चौथो दलका रूपमा रहेको छ। यस पटकको चुनावबाट उदाएको श्रम संस्कृति पार्टी 7 सिटसहित पाँचौं र राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सिटसहित छैठौं दल बनेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको न्यायको लागि देशका विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शन भइरहेको छ। निष्पक्ष छानबिन र न्यायको माग गर्दै कञ्चनपुरमा पनि विरोध र्याली निकालिएको छ। सामूहिक बलात्कारपछि हत्या गरिएकी निसाको घटनामा संलग्नमाथि कारबाही गर्न माग गर्दै दोधारा चाँदनीका युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले दोषीलाई कडा कारबाही गर्न, पीडितलाई न्याय दिन र यस्ता घटनाहरू दोहोरिन नदिन राज्यले प्रभावकारी भूमिका खेल्नुपर्ने माग गरेका छन्। उनीहरूले महिलाको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न माग गर्दै निर्मला पन्त र भागीरथी भट्ट लगायतको हत्यामा संलग्न माथि पनि कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। फागुन 23 गते वीरेन्द्रनगर 4 शहीद पार्क सुर्खेत नजिकै जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी इनिसालाई अस्पतालले मृत घोषणा गरेको थियो। उनको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश आयोजना बैंक सञ्चालनमा ल्याउने तयारी सुरु गरेको छ। प्रदेश सरकारको मन्त्री परिषदको बैठकले प्रदेश आयोजना बैंक सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 पनि स्वीकृत गरेको हो। निर्देशिका स्वीकृत भएसँगै अब आयोजना बैंक सञ्चालनको प्रक्रिया सुरु भएको प्रदेश सरकारले जनाएको छ। निर्देशिका मार्फत प्रदेशका प्राथमिकता प्राप्त आयोजना छनौट, व्यवस्थापन र कार्यान्वयनलाई व्यवस्थित बनाउने उद्देश्य राखिएको प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जानकारी दिनुभयो। आयोजना बैंकले नेता कार्यकर्ताको भनसुन र पहुँचले भन्दा प्राथमिकता र प्रक्रियागत रूपमा योजना कार्यान्वयनमा लैजान सहयोग पुग्ने विश्वास लिइएको छ। बैठकले हालै विभिन्न तहमा बढुवा भएका कर्मचारीहरूको पदस्थापन तथा प्रदेश सचिवहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय समेत गरेको मन्त्री सारूले बताउनुभयो। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको अवस्था कमजोर देखिएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार हालसम्म कुल बजेटको करिब 16.22% मात्र खर्च भएको छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 43 करोड 35 लाख 98 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर फागुन मसान्तसम्ममा चालु र पुँजीगत गरी जम्मा 5 अर्ब 49 करोड 20 लाख 83 हजार रुपैयाँ मात्र खर्च भएको छ। अब बाँकी 4 महिनामा करिब 84% बजेट खर्च गर्नुपर्ने चुनौती सरकार समक्ष रहेको छ। जनतासँग प्रत्यक्ष जोडिएका पूर्वाधार विकास, सडक, पुल, सिँचाइ र खानेपानी जस्ता आयोजनाहरूमा छुट्याइएको पुँजीगत बजेटको अवस्था झनै कमजोर देखिएको छ। विकास निर्माणका लागि विनियोजित बजेटमध्ये हालसम्म 1 अर्ब 92 करोड 78 लाख 45 हजार रुपैयाँ मात्र खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 9.73% हो। चालु खर्च भने 26.21% पुगेको छ।
चालुतर्फ 27.17% खर्च भएको छ भने पुँजीगततर्फ 9.99% भएको छ र जम्मा 16.97 झन्डै झन्डै 17%को हाराहारीमा हाम्रो खर्चको अवस्था छ।
विकास बजेट खर्च नहुनुका पछाडि विभिन्न प्रशासनिक तथा प्राविधिक समस्या रहेको सरकारी अधिकारीहरूको भनाइ छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रमुख वासुदेव जोशीका अनुसार ठेक्का प्रक्रिया ढिलो हुनु, राजनीतिक अस्थिरता, आन्दोलन र कार्यान्वयन गर्न नसकिने योजनाहरूले पनि खर्चमा असर पारेको हो।
अब यो आर्थिक वर्षमा अब विभिन्न चुनावका कारणले र सुरुमा योजनाहरूका कारणले चाहिँ जुन रोकिएको थियो त्यसलाई चाहिँ अब खर्च र कामहरू चाहिँ हुन्छ।
गत आर्थिक वर्षको तुलनामा यस वर्ष बजेट कार्यान्वयन अझै सुस्त देखिएको छ। अघिल्लो वर्ष प्रदेश सरकारले कुल बजेटको करिब 70% खर्च गर्न सफल भएको थियो, जसमा पुँजीगततर्फ 66.50% र चालुतर्फ 76.81% खर्च भएको थियो। आर्थिक मामिला मन्त्रालयका सचिव राजेन्द्र कुमार हमालले भौतिक प्रगति भए पनि भुक्तानी बाँकी रहेकाले खर्च कम देखिएको दावी गर्दै आगामी महिनाहरूमा खर्चको दर बढ्ने बताउनुभयो।
अब बाँकी रहेको अवधिमा खर्च कसरी बढाउन सकिन्छ, कार्यान्वयन प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा कार्ययोजनाहरू माग गर्ने काम भएको छ।
पछिल्लो तथ्याङ्क हेर्दा यस वर्ष अघिल्लो वर्षको उपलब्धि दोहोर्याउन कठिन देखिएको छ। गत वर्ष 9 अर्ब 25 करोड रुपैयाँ बजेट खर्च हुन नसकी फ्रिज भएको थियो। यस वर्ष खर्चको गति अझै सुस्त रहेकाले ठूलो परिमाणमा बजेट फ्रिज हुने र विकासका कामहरू अधुरै रहने चिन्ता बढेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
दाङमा स्थानीय विकासमा टोल विकास संस्थाको भूमिका बढाउँदै लगिएको छ। नगरको सरसफाई, राजस्व सङ्कलन तथा चुवावट नियन्त्रण जस्ता काममा समेत टोल विकास संस्थालाई परिचालन गरिएको छ, जसले स्थानीय विकासका योजना कार्यान्वयनको सकारात्मक वातावरण निर्माण गरेको छ।
दाङको लमही नगरपालिकाले स्थानीय विकास र नागरिक सहभागिता अभिवृद्धि गर्न टोल विकास संस्थाको भूमिकालाई क्रमशः विस्तार गर्दै लगेको छ। टोल तथा बस्तीको सरसफाई, घर बहाल कर सङ्कलन, राजस्व चुवावट नियन्त्रण र राजस्व अभिवृद्धि जस्ता काममा टोल विकास संस्थालाई सक्रिय बनाउने नीति नगरपालिकाले अघि सारेको हो। नगरपालिकामा हालसम्म 117वटा टोल विकास संस्था दर्ता भएका छन्। तर दर्ता भएका सबै संस्था सक्रिय नभएपछि नगरपालिकाले पुनर्गठन तथा नवीकरणको प्रक्रिया अघि बढाएको छ। यस क्रममा हालसम्म 19वटा टोल विकास संस्थाले नगरपालिकासँग औपचारिक सम्झौता गरी काम सुरु गरेका छन्।
यो तीन बुँदालाई कसरी गर्ने हो भन्ने कुरा यानि यो हर टोलवासीहरू अनि अध्यक्षज्यूहरू चाहिँ सक्रिय हुनुभएको।
सार्वजनिक स्थलको संरक्षणदेखि नगर क्षेत्रको सरसफाई व्यवस्थापनमा संस्थाहरूको सक्रियता बढ्दै गएको हो। स्थानीय समुदायलाई विकास प्रक्रियामा प्रत्यक्ष सहभागी गराउने उद्देश्यले टोल विकास संस्थाको भूमिका सुदृढ बनाइएको छ। साथै स्थानीय विकासका कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनको काममा पनि टोल विकास संस्थालाई सक्रिय बनाउने प्रयास गरिएको हो।
जति हामी छलफलमा बस्छौँ त्यति हामी निकासतिर जान्छौँ, हैन? यहाँहरूको समस्यालाई हामीले मनन गर्ने, कसरी के गर्ने, त्यो घर बहालमा एउटा कर्मचारी दिनुहोस् भनेर आयो कुरा, हामी पनि त्यसलाई छलफल राखौँला, दिने पनि व्यवस्था गर्नेछौँ।
यहाँहरूले गरेका कामहरू अत्यन्तै उत्कृष्ट छन्, अत्यन्त सराहनीय छन्। अझ यसलाई सरसल्लाह गरे जस्तै हामीले एक आपसमा छलफल भयो भने एउटाले गरेको अभ्यास अर्कोले सिकाइ हुन्छ।
स्थानीय तह र समुदायबीच सहकार्य बढाउँदै विकासलाई प्रभावकारी बनाउने उद्देश्यले टोल विकास संस्थाको सक्रियता बढ्नु सकारात्मक कदमका रूपमा हेरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो समय राउटे समुदायमा एकल महिलाको संख्या बढिरहेको पाइएको छ। विक्रमसम्म 2075 साल यताको तथ्याङ्क हेर्दा राउटे समुदायमा 17 जना महिला एकल बनेका छन्। खास गरी सानो उमेरमै उनीहरू एकल बनेको देखिएको छ। राउटे बस्तीमा एकपटक विवाह गरेपछि अर्को पटक विवाह गर्ने चलन रहेको छैन। त्यसैले कम उमेरमा एकल बनेका राउटे महिलाहरू एकल अवस्थामा बसिरहेका छन्। पुरुषहरूले अत्यधिक मदिरा सेवन गरेपछि मृत्यु भएर उनीहरू सानो उमेरमै एकल बनेका हुन्। बस्तीमा 15 देखि 51 वर्ष उमेर समूहका 17 जना एकल महिला बस्दै आएका छन्। समुदायमा अत्यधिक मदिरा प्रयोगको कारण अधिकांश महिला बच्चा नजन्माएर एकल हुँदा जनसङ्ख्या घटिरहेको छ। अभिभावकको मदिरा प्रयोगले बाल मृत्यु दर भने बढेको छ। तथ्याङ्क अनुसार 3 वर्ष यता 10 बालबालिका र शिशुको मृत्यु भइसकेको छ। उनीहरूको कडा खालको कुपोषण र निमोनियाको कारण मृत्यु भएको बस्तीमै काम गर्दै आएका स्वास्थ्यकर्मीहरूले बताएका छन्। दार्चुलामा यही चैत्र 2 गते महाकाली नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका बालकको शवको खोजी भइरहेको छ। धनगढीबाट सशस्त्र प्रहरी बलको गोताखोरको टोली आज दार्चुला पुगेको छ। बेपत्ता बालकको खोजी भइरहेको छ।
यही चैत्र 2 गते महाकाली नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका बालकको शवको खोजी कार्य जारी छ। धनगढीबाट सशस्त्र प्रहरी बल नेपालको गोताखोर सहितको टोली बिहिबार दार्चुला आइपुगेको हो। दिउँसो महाकाली नदीमा गोताखोरको टोलीले मृतक धीरज धामीको शवको खोजी कार्य गरे पनि शव फेला पर्न सकेको छैन। दार्चुला जिल्लामा स्रोत साधन नभएको र जिल्ला प्रशासन कार्यालयको समन्वयमा महाकाली नगरपालिकाले गोताखोर सहितको टोली दार्चुला ल्याउन पहल गरेको महाकाली नगरपालिकाका उपप्रमुख दुर्गा खत्री विष्टले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय र हाम्रो नगरपालिकाको समन्वय र अनि हाम्रो सुरक्षा निकाय सबै लागेर त्यो खोज कार्यको लागि यो टोली आउने व्यवस्थापनको लागि गाडीको व्यवस्थापन हामी नगरपालिकाबाट गर्नुभएको थियो, स्थानीय सरकारले गर्नुभएको हो। र अब अस्तिदेखि नै यसमा लागि परेर यो खोज कार्यको लागि एकदमै प्रयास गर्नुभएको थियो। अब त्यो सम्भव भएन, लास चाहिँ फेला पर्न सकेको छैन अहिलेसम्म।
दार्चुला सदरमुकाम खलङ्गामा रहेको महेन्द्र माविमा कक्षा 9 मा अध्ययनरत धामी सहित विद्यार्थीहरू सोमबार विद्यालयको कक्षाबाट भागेर महाकाली नदीमा पौडी खेल्न गएका थिए। दार्चुलाको ब्यास गाविस वडा नम्बर 6 पन्तोली घर भएका धीरज धामी पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका हुन्। सशस्त्र प्रहरी बल नेपालको धनगढीबाट गोताखोरको टोली आएर अहिले खोज उद्धारको कार्य चलिरहेको छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनका लागि कृष्ण धामी, दार्चुला।
अब सुनचाँदीको समाचार। नेपाली बजारमा सुनचाँदीको मूल्य आज पनि घटेको छ। आज सुन तोलाको 3,02,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 3,07,700 र अस्ति 3,09,900 रुपैयाँ रहेको थियो। यस्तै चाँदीको मूल्य आज तोलाको 5,010 रुपैयाँमा कारोबार भएको छ। हिजो चाँदीको मूल्य तोलाको 5,150 र अस्ति 5,335 रुपैयाँ रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष पेश। अब नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न बाटो खुला। शपथ ग्रहण चैत्र 12 गते गर्ने तयारी। लुम्बिनी प्रदेशको तराईका जिल्लाहरूमा भोलि तीव्र गतिको हावाहुरी चल्ने प्रक्षेपण। यसबाट बच्न आवश्यक सावधानी अपनाउन नागरिकहरूलाई सुझाव। प्रधानमन्त्री कार्कीद्वारा कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको भ्रमण। कठिन भूगोल र परिस्थितिका बीच निर्वाचन सफल भएकोमा सबैलाई धन्यवाद ज्ञापन। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ निर्वाचित 110 सांसदलाई प्रमाणपत्र प्रदान। जनताको अवस्था बदल्ने सांसदहरूको प्रतिक्रिया। र सामूहिक बलात्कारपछि हत्या गरिएकी इनिसा विकको न्यायको लागि देशका विभिन्न स्थानमा प्रदर्शन जारी। कञ्चनपुरमा पनि युवा विद्यार्थीहरूको विरोध। अवस्थालाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।